नमस्कार, जय मसीह। आज फेब्रुअरी 16, फागुन 4 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको यर्मियाको पुस्तकको 36 र 37 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, यहोयाकीमले यर्मियाको मुन्टो जलाएका। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको चौथो वर्षमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, एउटा पत्रको मुठो लिएर त्यसमा इजरायल र यहूदा र सबै जाति जातिहरूका विषयमा मैले योशियाहको राज्यकालदेखि अहिलेसम्म तँसँग भनेका जम्मै कुराहरू लेख। सायद मैले तिनीहरूमाथि ल्याउने प्रत्येक सर्वनाशका योजनाको विषयमा जब यहूदाका मानिसहरूले सुन्नेछन् तब तिनीहरू हरेकले आफ्ना दुष्ट चाल छोड्नेछन् अनि म तिनीहरूका दुष्टता र पाप क्षमा गर्नेछु। यर्मियाले नेरियाहका छोरा बारूकलाई बोलाए र बारूकले एउटा पत्रको मुठोमा यर्मियाले लेखाएका सबै कुरा जो परमप्रभुले यर्मियालाई भन्नुभएको थियो सो लेखे। तब यर्मियाले बारूकलाई भने, मलाई मनाइ छ, म परमप्रभुको मन्दिरमा जान सक्दिनँ। यसैले कुनै उपवासको दिन परमप्रभुको भवनमा गएर तिमीले मबाट सुनेर पत्रको मुठोमा मैले तिमीलाई लेख्न लाएका कुरा मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। यहूदाका नगरहरूबाट आएका सबै मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। सायद तिनीहरूले आफ्ना बिन्ती परमप्रभुको सामुन्ने ल्याउनेछन् र तिनीहरू हरेकले आआफ्नो दुष्ट चाल छोड्नेछन्। किनकि यस जातिको विरुद्धमा जुन रिस र क्रोध पोखाउँछु भनी परमप्रभुले घोषणा गरिसक्नु भएको छ ती ठूला छन्। यर्मिया अगमवक्ताले भनेअनुसार नेरियाहका छोरा बारूकले गरे। तिनले पत्रको मुठोमा लेखिएका परमप्रभुका कुरा परमप्रभुको मन्दिरमा पढेर सुनाए। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको पाँचौं वर्षको 9 महिनामा यरूशलेममा भएका सबै मानिसहरू र यहूदाका नगरहरूबाट आएकाहरूका निम्ति परमप्रभुको सामु उपवास बस्ने घोषणा भयो। तब सचिव सापानका छोरा गमर्याहको कोठाबाट, जो माथिल्लो चोकमा परमप्रभुका मन्दिरको नयाँ मूल ढोकामा थियो, त्यहीँबाट बारूकले पत्रको मुठोबाट यर्मियाका कुरा मन्दिरमा भएका सबै मानिसहरूले सुन्ने गरी पढे। जब गमर्याहका छोरा अर्थात् सापानका नाति मिकायाले त्यस पत्रको मुठोमा लेखेका परमप्रभुका सबै वचन सुने, तब तिनी तल झरेर राजाको महलमा सचिवको कोठाभित्र पसे। त्यहाँ यी सबै अधिकारीहरू सचिव एलिसामा, समायाहका छोरा दलायाह, अकबोरका छोरा एलनातान, सापानका छोरा गमर्याह, हनन्याका छोरा सिदकियाह बसिरहेका थिए। तब मानिसहरूले सुन्ने गरी पत्रको मुठोबाट बारूकले पढेका सबै कुरा जो तिनले सुनेका थिए मिकायाले तिनीहरूलाई बताइदिए। तब अधिकारीहरू सबै मिलेर नतन्याका छोरा सेलेम्याहका नाति कुशीका पनाति यहूदीलाई बारूक कहाँ यो समाचार भनी पठाए, मानिसहरूलाई पढेर सुनाएको पत्रको मुठो लिएर यहाँ आऊ। यसैले नेरियाहका छोरा बारूक त्यो लिएर तिनीहरू कहाँ आए। तिनीहरूले तिनलाई भने, बस, त्यो पढेर हामीलाई सुनाऊ। यसैले बारूकले तिनीहरूलाई त्यो पत्र पढेर सुनाए। जब तिनीहरूले ती सबै कुरा सुने तब तिनीहरू डरले एक अर्कालाई हेर्न लागे र तिनीहरूले बारूकलाई भने, हामीले यी सबै कुरा राजालाई सुनाउनै पर्छ। तब तिनीहरूले बारूकलाई सोधे, हामीहरूलाई बताऊ, तिमीले यी सबै कुरा कसरी लेख्यौ? के यर्मियाले लेखाए अनुसार तिमीले लेखेका हौ? बारूकले तिनीहरूलाई जवाफ दिए, उहाँले नै मलाई यी सबै कुरा लेखाउनुभयो र मैले चाहिँ यो पत्रको मुठोमा मसीले लेखे। तब ती अधिकारीहरूले बारूकलाई भने, तिमी र यर्मिया दुवै गएर लुक, तिमीहरू कहाँ छौ भनी कसैले थाहा नपाओस्। तिनीहरूले सचिव एलिसामाको कोठामा त्यो पत्रको मुठो राखेपछि चोकमा गएर राजालाई सबै कुरा बताइदिए। तब राजाले त्यो पत्रको मुठो ल्याउन भनी यहूदीलाई पठाए र तिनले सचिव एलिसामाको कोठाबाट त्यो निकालेर ल्याए। अनि राजा र राजाका छेउमा उभिरहेका अधिकारीहरूलाई त्यो पढेर सुनाए। 9 महिना थियो, यसैले राजा हिउँदमा बस्ने कोठामा बसिरहेका थिए। तिनको अघि मकलमा आगो बलिरहेको थियो। जब यहूदीले 3-4 खण्ड पढिसक्थे तब राजाले कागज काट्ने चक्कुले ती काटेर मकलमा हालिदिन्थे।
त्यो जम्मै पत्रको मुठो मकलमा भस्म नभएसम्म तिनले त्यसो गर्दै रहे। राजा र तिनका टहलुवाहरू यी कुरा सुनेर डराएनन्, न त तिनीहरूले आफ्ना लुगा च्याते। एलनातान, दलायाह र गर्मयाहले राजालाई त्यो पत्रको मुठो नजलाउनुहोस् भनी बिन्ती गर्दा पनि तिनले तिनीहरूको कुरामा ध्यानै दिएनन्। त्यसको सट्टा राजाले आफ्ना छोरा यहमेल, अज्रिएलका छोरा सरायाह र अबदिलका छोरा सेलेयाहलाई लेखक बारूक र यर्मिया अगमवक्तालाई पक्रेर ल्याउने हुकुम गरे, तर परमप्रभुले तिनीहरूलाई लुकाउनु भएको थियो। यर्मियाले लेखाए अनुसार बारूकले लेखेको पत्रको मुठा राजाले जलाइदिएपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। अर्को एउटा पत्रको मुठामा यहूदाको राजा यहोयाकीमले जलाइदिएको अघिको पत्रको मुठामा भएका सबै कुरा लेख। अनि यहूदाको राजा यहोयाकीमलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त्यो पत्रको मुठो जलाइस् र भनिस्, बेबिलोनका राजा आएर निश्चय नै यो देश नष्ट पार्छन् र उनले मानिस र पशु दुवैलाई नामेट गर्छन् भनी किन तैँले त्यसमा लेखिस्? यसै कारण यहूदाको राजा यहोयाकीमको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, दाउदको सिंहासनमा बस्ने अब त्यसको कोही सन्तान हुने छैन। त्यसको लास दिउँसो घाममा र राति शीतमा परिरहने गरी फ्यालिनेछ। म त्यसलाई, त्यसका सन्तानलाई र त्यसका टहलुवाहरूलाई तिनीहरूका दुष्ट्याइको निम्ति दण्ड दिनेछु। म तिनीहरूमाथि र यरूशलेममा बस्नेहरू र यहूदाका मानिसहरूमाथि ती सबै सर्वनाश ल्याउनेछु, जसको घोषणा मैले तिनीहरूका विरुद्धमा गरिसकेको छु, किनभने यी कुरामा तिनीहरूले ध्यानै दिएनन्। तब यर्मियाले अर्को एउटा पत्रको मुठो ल्याएर नेरियाहका छोरा लेखक बारूकलाई दिए र तिनले यर्मियाले लेखाए अनुसार यहूदाका राजा यहोयाकीमले आगोमा जलाइदिएको पत्रको मुठोमा सबै कुरा त्यसमा लेखे अनि त्यस्तै अरू धेरै कुरा पनि त्यसमा थपिए। 37 अध्याय। योशियाहका छोरा सिदकियालाई बेबिलोनका राजा नबूकदनेसरले यहूदाका राजा नियुक्त गरेका थिए र यहोयाकीमका छोरा यहोयाकीनको सट्टामा तिनले राज्य गर्न लागे। तर न त तिनले, न तिनका टहलुवाहरूले, न देशका मानिसहरूले यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएका वचनमा ध्यान दिए। तापनि सिदकिया राजाले सेलेम्याहका छोरा यहूकल र मासेयाहका छोरा सपन्याह राजपुजारीसित यर्मिया अगमवक्ता कहाँ यसो भनेर पठाए, हाम्रा निम्ति परमप्रभु हाम्रा परमेश्वरलाई प्रार्थना गरिदेऊ। त्यस बेलासम्म यर्मिया मानिसहरूका बीचमा हिडडुल गर्दै थिए, किनभने तिनी झ्यालखानमा हालिएका थिएनन्। फारोको सेना मिश्र देशबाट आएको थियो र जब यरूशलेमलाई घेरा लाउने बेबिलोनीहरूले यो कुरा सुने तब उनीहरू यरूशलेमबाट पछि हटे। तब यर्मिया अगमवक्ता कहाँ परमप्रभुको यो वचन आयो, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाको राजा जसले तँलाई म कहाँ सोध्नलाई पठायो त्यसलाई यसो भन्, तँलाई सहायता गर्नलाई आएको फारोको सेना फेरि आफ्नै देश मिश्रमा फर्केर जानेछ। तब बेबिलोनीहरू फर्किआएर यस सहरलाई आक्रमण गर्नेछन्, उनीहरूले यसलाई लिनेछन् र जलाइदिनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनीहरूले निश्चय नै हामीलाई छोडिदिनेछन् भनी तिमीहरू धोका नखाओ, उनीहरूले यसो गर्ने छैनन्। तिमीहरूका विरुद्धमा लड्ने बेबिलोनीहरूका सबै सेनालाई तिमीहरूले जित्यौ भने र उनीहरूका घाइतेहरू मात्र पालमा बाँकी रहे भने पनि उनीहरू आएर यस सहरलाई जलाइदिने थिए। फारोका सेनाको कारण जब बेबिलोनीहरूको सेना यरूशलेमबाट हट्यो तब मानिसहरूको माझमा आफ्नो अंश लिनलाई यर्मिया यरूशलेम सहर छोडेर बिन्यामिनको इलाकातिर जान लागे। तर जब तिनी बिन्यामिनको ढोकामा आइपुगे तब हनन्याका नाति सेलेम्याहका छोरा गारदका कप्तान इरियाहले यर्मियालाई पक्रेर यसो भने, तिमी भागेर बेबिलोनीहरूकहाँ जाँदैछौ। यर्मियाले भने, यो कुरो सत्य होइन, म बेबिलोनीहरू कहाँ भागेर गएको होइन। तर इरियाहले तिनका कुरा सुन्न मानेनन् र तिनले यर्मियालाई पक्रेर अधिकारीहरू कहाँ ल्याए। तिनीहरू यर्मियासित रिसाए र तिनलाई पिटे र सचिव जोनाथानको घरमा कैद गरेर राखे, किनभने तिनीहरूले त्यसलाई झ्यालखान बनाएका थिए। तिनीहरूले यर्मियालाई तहखानाको काल कोठरीमा हालिदिए, जहाँ तिनी धेरै दिनसम्म रहे। तब सिदकियाह राजाले तिनलाई झिकाई पठाए र तिनलाई महलमा ल्याएर गुप्तमा तिनलाई यसो भनेर सोधे, के परमप्रभुबाट केही कुरा छ? यर्मियाले जवाफ दिए, हजुर छ, तपाईँ बेबिलोनका राजाको हातमा सुम्पिनुहुनेछ। तब यर्मियाले सिदकिया राजालाई भने, मैले तपाईँलाई वा तपाईँका अधिकारीहरू वा यस प्रजालाई के गरे र तपाईँले मलाई झ्यालखानमा हालिदिनुभयो? तपाईँ र यस देशलाई आक्रमण गर्न बेबिलोनका राजा आउने छैनन् भने तपाईँलाई अगमबाणी कहने तपाईँका अगमवक्ताहरू कहाँ छन्? तर अब हे मेरा प्रभु राजा, बिन्ती छ, ध्यानसित सुन्नुहोस्। मेरो नम्र निवेदन तपाईँको अघि राख्न दिनुहोस्। मलाई सचिव जोनाथानको घरमा नपठाइदिनुहोस्, नत्र त म त्यहाँ मर्नेछु। तब सिदकिया राजाको हुकुम अनुसार यर्मिया गारदको चोकमा राखिए र सहरका जम्मै रोटी नसकुन्जेल बजारको पसलबाट दिनहुँ तिनलाई रोटी दिइन्थ्यो। यसरी यर्मिया गारदको चोकमा रहे। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।